नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? कृतिपुर। अमेरिकी राष्ट्रपतिले चढ्ने हेलिकप्टरको कल साइन के हो? Marine one. जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? डेमोग्राफी। जङ्गली जनावरबाट खेतीपाती जोगाउन लगाइएको विद्युतीय तारलाई के भनिन्छ? एन्जाइबर।
नरहरि शाह कहाँका राजा थिए? लमजुङ।
उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य स्विडेन कहिले भएको हो? 2024 मार्च 7।
जनगणना 2078 अनुसार नेपालमा हिन्दू धर्म मान्ने कति प्रतिशत छन्? 81.19%।
सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत पनि उल्लेख गर्ने निर्णय कहिले भयो? 2080 कार्तिक 27। पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? स्वयम्भू। पितरा पर्व कसको सम्झनामा मनाइन्छ? पितृ। नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल सुस्ता 2 परासीको उद्घाटन कसले गरेका हुन्? रामचन्द्र पौडेल। नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल सुस्ता 2 परासीमा कहिले उद्घाटन भयो? 2081 असोज 10। सातौं साफ महिला च्याम्पियनसिप 2024 को आयोजक देश कुन हो? नेपाल। नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2033। सन्की राजा भनी कसलाई चिनिन्छ? श्री 5 सुरेन्द्र। विश्वको सबैभन्दा सानो संविधान कुन देशको रहेको छ? अमेरिका। सन्थाल जातिको लिपि कुन हो? अलचिकी। तालु धर्से अर्जुनक नामक चराको वैज्ञानिक नाम के हो? मुसिकापा स्ट्रिएटा। सरकारले ज्येष्ठ नागरिकको लागि स्वास्थ्य बीमा अभियान कहिलेबाट सुरुवात गरेको छ? 2076 वैशाख 1। सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? धौलागिरी। भारत र नेपाल मिली प्रक्षेपण गर्ने सम्झौता गरिएको उपग्रह कुन हो? मुनाल। शुक्ला साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? मुकुन्द शरण उपाध्याय।
सबैभन्दा गरिबी दर कम भएको प्रदेश कुन हो? गण्डकी प्रदेश।
नवौं संस्करणको महिला टी20 विश्वकप कुन देशमा आयोजना गरिएको थियो? दुबई।